बाग्लुङ नगरपालिका–१४ स्थित २०४८ सालदेखि बन्द बलेवा बिमानस्थल सञ्चालनका लागि पहल थालिएको छ। नागरिक उड्डयन प्राधिकरणका प्रबन्धक इन्द्रराज अधिकारीको नेतृत्वमा इन्जिनियर सहितको टोलीले तत्काल विमानस्थल सञ्चालन गर्ने गरी सम्भाव्यता अध्ययन गरेको हो। बाग्लुङ नगरपालिकाको विशेष पहलमा यात्रु अभाव हुँदाको खर्च बेहोर्ने सुनिश्चितता सहितको निर्णयले विमानस्थल सञ्चालनको सम्भावना बलियो बनेको छ।
यो ट्विनेटर र डोर्नियर जहाजको लागि चाहिँ रनवे लेन्थ सफिसियन्ट छ हैन। अनि हामीले चाहिँ अब कस्तो छ भने यो रुखहरू देखिरहनु भएको छ दक्षिणतर्फ र पूर्वतर्फको, यो अब्स्ट्याकल हुन्छ, यसलाई ट्रिम गर्नुपर्ने हुनसक्छ अथवा अब पुरै काटेर फाल्ने उहाँहरू हामीले स्थानीयसँग नि कुरा गरिरहेछौँ। हाम्रो टर्मिनल टावर चाहिँ अब धेरै वर्ष त्यत्तिकै रह्यो, त्यसको लागि हामीले मर्मत सम्भार गर्छौँ। र नेभिगेसन सिस्टमको हाम्रो इक्विपमेन्टहरू पनि मुसाले खाएर अब जीर्ण अवस्थामा छ। त्यसलाई चाहिँ हामी के गर्छौँ भने अहिले टेम्पोररी रूपमा ल्याएर यो चलाउने अवस्थामा ल्याउँछौँ र त्यसलाई कन्सोल राखेर।
केही साता अघि मात्र नगरपालिकाको पहलमा प्राधिकरणको कार्यालय काठमाडौं बबरमहलमा भएको छलफलपछि बलेवा बिमानस्थल सञ्चालनका लागि 3 बुँदे सहमति भएको थियो। उक्त सहमतिकै आधारमा विमानस्थल सञ्चालनका लागि अध्ययन थालिएको हो।
अब यत्रो ग्राउन्ड बनाएको छ, अब 600 मिटरको रनिङ छ यसको। अब उति बेला अब के कारणवश अब भैरवादेखि पोखरा बाटो खोल्दाखेरि टिकट दिएन। अब हामी इन्डियाबाट आउने मान्छे पनि लाउरे मान्छेहरू रित्तै आए यहाँ, रित्तो जहाज फर्काइदियो। त्यस्तै त्यो तालमा रोकिएको हो। अब अहिले आएर यत्रा वर्ष भयो, त्यहाँबाट अब मान्छे हिजो पैसाको कमी थियो भने 3 रुपियाँ हाजिरा खाएको मान्छे अहिले हाजिरा लगभग 1000-1200 पनि पुगिसक्यो। गरिब देशमा कोही पनि रहन्छ, तर सदुपयोग हुन सकेन। अब यही एयरफोर्सको सञ्चालनको लागि त्यो हेलिकप्टरको कुरा गरियो, थाप्रो ल्याएर बनाएर छोडेको छ। अब यी ताराबारीको लागि बनाएर छोडिदियो। अघिल्ला फेरिका यी नालासाला बनाउने पोइन्ट साइड जम्मै उकाएर भत्काएर गएको 25 लाख रुपियाँमा अब कति खर्च गरौँ, त्यसै पोखिए। सरकारले आउने आफूले गरेको भयो कि भएन भने काम निगरानी गरेर हेरिदिने हो भने यो एयरफोर्स चलाउनलाई केही बाधा छैन।
बाग्लुङ नगरपालिकाले आगामी चैतसम्ममा विमानस्थल सञ्चालनका लागि आवश्यक पहल र भूमिका निर्वाह गर्न कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता जनाएको छ। बालकृष्ण सुवेदी, बाग्लुङ।